त्यो काठमाडौँको सिडिओको छोरी होइन, त्यो काठमाडौँको सिडिओको छोरा होइन, उसको छोराछोरीलाई परेको भए अहिले त्यो किडनी उसका बच्चाको ट्रान्सप्लान्ट गर्नु परेको भए के हुन्थ्यो? उसले साइन गर्थे नि। जन्म दिने आफ्नै आमाले दिन चाहन्छ, काठमाडौँको सिडिओले हुँदैन भन्छ। हेर्नुहोस्, मोरङको सिडिओले प्रमाणित गरेर पठाइसक्यो, नाता सबै सर्जन भइसक्यो, वडाले पठायो, पुलिसले पठायो, काठमाडौँले दिँदैन भन्छ।
काठमाडौँमा हुँदैन।
हो हजुर हो, तपाईँ नै त शरण, नेताले जे भन्यो त्यही हो, भगवान् हो भन्ने, हामी जस्तालाई सक्यो भने जेलतिर ठेलिदिने होइन, अलि बाठा टाटालाई जेलतिर ठोक्ने, सकिन्छ सालेहरूलाई ठोकेर चाहिँ विदेश पठाइदिने। दादागिरी कति हो भन्नुहोस् त?
जिल्ला प्रशासनले
होइन, यिनको दादागिरी के, यो नि इनह्युमेन के, यिनको हेर्नुहोस् अमानवीय हृदय, अमानवीय हृदय, अमानवीय हृदय होइन।
तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, यस्तो कुराहरू भनिराख्दाखेरि त कानुनहरू चाहिँ बनाउनु पर्दैन मान्यज्यू।
अहिले सुन्नुहोस् न, अमानवीय हृदय कानुन बनाउने प्रोसेसमा पनि छ। गर्नुहोस् तपाईँ, डाक्टरका सिट कटौती गरिए, नर्सिङ कलेज बन्द गरिए, नर्सका सिट कटौती गरिए, अरू प्यारामेडिक्समा तमाम ठाउँमा चाहिँ कलेज र सिटहरू बन्द गर्ने कार्यक्रम गरियो। एक, अब देशभित्र जो डाक्टर बसिरहेका छन्, काम गर्न चाहन्छन् नेपालभित्र, तिनलाई यो देश छोडेर जाऊ, विदेश जाऊ, अब नेपालमा चाहिँदैन। किन भन्दाखेरि बुद्धिजीवी धेर भयो भने त, पढेलेखेका मान्छे यो देशमा धेर भयो भने त यी मूर्खहरूले यिनलाई शासन गर्न नसक्ने भए।
तपाईँ जतिको व्यक्तिले सम्मानित एउटा संसदको सांसदले यो भन्दै गर्दा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ क्या फेरि?
म त निरीह छु, यो आवाज आफ्नो उठाउने, यी तपाईँहरूलाई भन्ने, सदनमा उठाउने, आफ्ना कुरा राख्ने, नेपाली जनतासँग क्षमा माग्ने, प्रभु हजुर जति सक्यो त्यति गरेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अनि के छ भने गत 10 वर्षदेखि नेपालमा एउटा काम भइरहेछ बारम्बार, तपाईँहरूले कसरी हेर्नु भएको छ? सुरुमा मेडिकल कलेजहरूलाई हिट गरियो, नेपाली बच्चा पढ्ने सिट सङ्ख्याहरूलाई घटाइयो, 33% सिटहरू काटिए है, हरेक मेडिकल कलेजमा 50 सिट काटियो। अनि फेरि हिट गरियो एकै अर्को बहानामा गोविन्द केसी डाक्टर साहबको नाम देखाएर होस् जे होस्। अनि अर्को के गरियो, नेपालमा 200 भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरिए। त्यतिले पुगेन, जहाँ बिएससी एमएससी लेभलको नर्सिङ पढाइ हुन्छ, जहाँ एमडी डिएम एमसिएच लेभलका डाक्टर उत्पादन हुन्छन्, न्युरो सर्जन उत्पादन हुन्छ, कार्डियक होइन कार्डियोलोजिस्ट चाहिँ तपाईँ उत्पादन हुन्छ होइन, त्यस्ता ठाउँहरूमा जहाँ हजार हजार बेड भएका अस्पताल छन्, 500 बेड भएका अस्पताल छन् होइन, जहाँ 2-2 हजार बिरामी आउने अस्पतालहरू छन्, त्यस्तो ठाउँको नर्सिङ त सबभन्दा राम्रो प्रोडक्ट हुन्छ नि त खासमा। अनि उत्पादन गरिरहेको ठाउँमा के भनियो भन्दाखेरि विश्वविद्यालयका कार्यक्रम भएको ठाउँमा सिटिबिटीका कार्यक्रम चलाउन नपाउने भनेर तपाईँको स्टाफ नर्स काटियो। के काटियो अब गर्नुहोस् तपाईँ, डाक्टरका सिट कटौती गरिए, नर्सिङ कलेज बन्द गरिए, नर्सका सिट कटौती गरिए, अरू प्यारामेडिक्समा तमाम ठाउँमा चाहिँ कलेज र सिटहरू बन्द गर्ने कार्यक्रम गरियो। एक, अब दुई, अहिले के गरिँदैछ त भन्दाखेरि पढ्ने चाहिँ डाक्टर तपाईँ हिसाब गर्नुहोस् त, एलकेजी युकेजी जोड्नुहोस् न, यहाँ 3 वर्ष लाग्छ होइन, अनि जोड्दै जाँदाखेरि 3 वर्ष लाग्यो, 1 देखि 12सम्म, 12 3 15 वर्ष भयो होइन, अनि अर्को 16 वर्ष चाहन्छन्, बिचमा ग्याप लिनुपर्छ डाक्टरले, अर्को 16 वर्ष पढेपछि 31 वर्ष लगातार पढ्दाखेरि एउटा मान्छे कार्डियोलोजिस्ट हुन्छ, एउटा मान्छे एमसिएच सर्जन हुन्छ।
हो हो हो
अब उसले एउटा बिरामीलाई उपचार गर्छ, उपचार गर्दाखेरि त मान्नुहोस् एउटा 97 वर्षको एकजना बुढो बा ओम नर्सिङ होममा एक्सपायर हुनुभएछ होइन, नेपालीहरूको सरदर आयु कति भन्नुहोस् त, 70-72 आज होइन। अनि 97 वर्षको मान्छे त्यहाँ डेथ भइसके पछाडि कन्ज्युमर कोर्ट भनेर उद्योग मन्त्रालय जसले के हेर्नु पर्थ्यो, जसले सिमेन्टीको भाउ हेर्नु पर्थ्यो, त्यहाँ चाहिँ बढाएको छ होइन, जसले इँटाको मूल्य हेर्नु पर्थ्यो, खाने सामानको मूल्य हेर्नु पर्थ्यो, मट्टीतेलको मूल्य हेर्नु पर्थ्यो, कालाबजारी हेर्ने ठाउँमा अनि डाक्टर जस्तो एउटा प्रोफेसनल मान्छेको बारेमा चाहिँ त्यहाँ षड्यन्त्रमूलक ढङ्गले दुई लाइन घुसाएर उद्योग मन्त्रालयले कसलाई कारवाही गर्ने भयो? अब डाक्टरलाई के हेर्ने भयो भन्दा तपाईँलाई के दियो भने नि सिम्पल, तपाईँ पत्रकार, तपाईँले पत्रकारको कुरा बुझ्नुहुन्थ्यो, यो क्यामेराको लेन्सको यसको भ्यू कति छ के छ, जुम कति गर्ने यो बुझ्नुहुन्छ नि त होइन, साउन्ड सिस्टमलाई कसरी राम्रो बनाउने होइन त, यो पिक्चरलाई कसरी अझ राम्रो बनाउने, फेड गर्ने कि नगर्ने, जुम गर्ने कि नगर्ने तपाईँले बुझ्नुहुन्छ।
हो हो,
तर तपाईँलाई के जिम्मेवारी दियो भन्दाखेरि यो डाक्टरले मुटु चिरेको छ, यो मुटु ठिक चिरेको चिरेन हेरिदिनुहोस् भनेपछि के हुन्छ? अनि नन मेडिकल मान्छेलाई जसले मेडिकल पढेकै छैन त्यसलाई चाहिँ लगेर चाहिँ त्यो डाक्टरको बारेमा निर्णय गर्ने ठाउँमा राखियो र पूर्वाग्रही ढङ्गले डाक्टरहरूमाथि दमन गरियो। अब भनेको के हो भने हामीले मेडिकल सक्यौँ, नर्सिङ सक्यौँ, सब सक्यौँ, बन्द गराइदियौँ होइन। अब देशभित्र जो डाक्टर बसिरहेका छन्, काम गर्न चाहन्छन् नेपालभित्र, तिनलाई यो देश छोडेर जाऊ, विदेश जाऊ, अब नेपालमा चाहिँदैन। किन भन्दाखेरि बुद्धिजीवी धेर भयो भने त, पढेलेखेका मान्छे यो देशमा धेर भयो भने त यी मूर्खहरूले यिनलाई शासन गर्न नसक्ने भए, के बुझ्नु भएन कि? अर्को 84को चुनावमा ह्याम्पर हुने भयो। भनेपछि यहाँ चाहिँ सबै पढालेखा नगरेका होइन, अब एकदम तल बिचरा ऊ राउटे टाइप, हाम्रो राउटे दाईहरू छन् नि बिचरा जङ्गलमा होइन, जे भन्यो त्यही मान्ने, झोला बोक्ने, हनुमानी गर्ने, हो हजुर हो तपाईँ नै त शरण, नेताले जे भन्यो त्यही हो भगवान् हो भन्ने, हामी जस्तालाई सक्यो भने जेलतिर ठेलिदिने होइन, अलि बाठा टाटालाई जेलतिर ठोक्ने, सकिन्छ सालेहरूलाई ठोकेर चाहिँ विदेश पठाइदिने, यो नियत यो हो।
जे भन्यो त्यही मान्ने।
त्यस कारणले अहिले डाक्टरमाथि प्रहार भयो। होइन भने 1-2% क्या, 1-2%ले बदमासी पनि गर्यो होला, काहीँ समस्या भयो होला, काहीँ काम गर्दा गर्दै समस्या भयो होला, त्यसलाई छानबिन गर्ने त मेडिकल काउन्सिल छँदै थियो नि। तपाईँ राज्यले हिजो विश्वास गर्ने, मेडिकल काउन्सिललाई लाइसेन्स दिने अथोरिटी चाहिँ दिने, लाइसेन्स क्या, तपाईँलाई चिर्ने अथोरिटी, टाउको खोल्ने अथोरिटी चाहिँ काउन्सिलले दिने, त्यहाँ चाहिँ विश्वास गर्न हुने। अनि मेडिकल काउन्सिलले अहिले हेरिरहेको विषय लगेर चाहिँ उहाँ चाहिँ सिमेन्टी बालुवा ढुङ्गा हेर्नु उद्योग मन्त्रालय अन्तर्गत फ्याक्ट्री चाहिँ राम्रो चलाउ चलाउने, बिजुली राम्रो दिँदा फ्याक्ट्री चल्छ भन्ने कुरा हेर्ने ठाउँमा अब त्यहाँ चाहिँ के गर्न सुरु गरियो त भन्दाखेरि के गर्न सुरु गरियो, डाक्टर मुटु
उद्योग मन्त्रालय चिरेको हेर्नु।
मुटु चिरियो कि चिरिएन, कसरी चिरियो?
चिरेको चिरेन। र त्यो मात्रै होइन, फेरि सुन्नुहोस् एकछिन, म अझै आउँदैछु, तपाईँहरूलाई अझै मैले बुझाउनुपर्छ क्या, यो वास्तवमा तपाईँहरू बुझ्नु पऱ्यो क्या,
दिनुमा चाहिँ के अर्थ, भित्री अर्थ चाहिँ के छ? उद्योग मन्त्रालयलाई यो जिम्मेवार दिनु।
हो
सिरियसली बुझिदिनु पऱ्यो। एउटा डाक्टर त्यत्रो खर्च गरेर पढेर आउँछ होइन, बिचरा समयको खर्च, पैसाको पनि खर्च हुन्छ, महँगै छ एजुकेसन।
हो हो
आएपछि काठमाडौँमा अहिले सरदर 70देखि 75 हजार स्यालेरी छ। तपाईँलाई थाहा छ ट्याक्स कति तिर्नुपर्छ? 39% ट्याक्स तिर्नुपर्छ हायर स्ल्याब गएपछि क्या, 6 लाखभन्दा माथिमा 12 लाखको अर्को स्ल्याब, त्यहाँभन्दा माथिमा 39% एभरेज। हेर्नुहोस् है, 39% भनेपछि उसले कति ट्याक्स तिर्ने भयो भन्दाखेरि लगभग 20-25-30 हजार रुपियाँ त ट्याक्समा गयो। अब ट्याक्स तिर्यो पैसा हातमा कति आयो? 48-50 हजार रुपियाँ आयो। काठमाडौँमा तपाईँ कल्पना गर्नुहोस्, रिङ रोडको आसपासमा अहिले तपाईँले 30,000 40,000भन्दा कममा फ्ल्याट पाउनुहुन्छ? एउटा फ्ल्याट लिनु पऱ्यो, छोराछोरीको स्कुल पढाउनु पऱ्यो, उता तलतिर लगेर रातो बङ्गला भने त उसले सक्दै सकेन, सकेन भनेपछि स्कुल पढाउने पैसा समेत डाक्टरलाई जुटाउन गाह्रो छ। नर्सहरूको तलब जम्मा 22-25 हजार रुपियाँ छ बिचरा। एउटा रुम लिएर भाडामा लिएर चाहिँ तपाईँको चलाउने स्थिति, बस्ने स्थिति छैन, परिवार पाल्न सक्ने स्थिति छैन होइन। त्यत्रो मेहनत गरेर आम नागरिकलाई बचाउन चाहिरहेछ। यो नेपालका सबै डाक्टरले मान्छे मार्ने भएको भए तपाईँ हाम्रो सबै घर घरका मान्छे कति मरिसक्थे कि सक्दैन थिए?
हो,
सक्थे नि त। त्यस कारणले यो नियतमा खराबी छ, राज्यको नियतमा खोट छ, दृष्टिकोणमा समस्या छ। र यसरी मेहनत गरेर दिनरात अहोरात्र काम गरेका डाक्टरहरूलाई एक दुईवटा केसका आधारमा होइन आम मान्छेलाई एउटा बास्केटभित्र राख्न मिल्दैन। र सरकार कति गैर जिम्मेवार छ हेर्नुहोस् न, आज ओपिडीमा चेक गराउन नपाएर देशभरि मान्छे नागरिक सडकमा छन् है, मतलब छैन।
मान्यज्यू, यो त समस्याका कुरा भए, अब समाधानका कुरा, तपाईँ एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्य हुनुहुन्छ।
समाधान भेरी सिम्पल, मेडिकल सुन्नुहोस्, मेडिकल काउन्सिलले छानबिन गरिरहेको विषय त्यसमा अझ कन्ज्युमर कोर्ट मतलब कन्ज्युमरको एस्पेक्टबाट, जनताको पर्सपेक्टिभबाट त्यो सन्तोषजनक छैन भने बरु प्रशासनिक मान्छे पनि त्यहाँ पठाउँ नि त, सरकारको राज्यको को हो अर्को अथोरिटी पनि पठाउँ, विज्ञ भनेकाहरू पनि पठाउँ, र त्यही काउन्सिलले जे गरिरहेछ त्यसमा थपेर एउटा नयाँ बडी बनाउँ र अनुसन्धान गर्ने र कन्ज्युमरलाई पनि साँच्चै गल्ती डाक्टरले गरिरहेछ भने कारवाही गर्ने सिस्टम बनाऊँ।
विज्ञ भनिएकाहरू विज्ञ पठाउँ,
राज्यले यस्तो किन गर्दैन? तपाईँ त एउटा मेडिकल व्यवसायी हुनुहुन्छ, तपाईँले राज्यलाई त्यत्रो कर तिर्नुहुन्छ, किन हलो अड्किन्छ? राज्यले त्यस्तो कुरा गर्दैन तपाईँले भने जस्तो कुरा।
होइन, अहिले यस्तो छ, अब यो मैले धेरैचोटि भने कति गाली गर्ने, गाली नगरौँ। अब यो कमन सेन्स गुमाएको हो कि, कमन सेन्स हुन्छ नि। अब विदेशी नागरिकहरू आएर यहाँ ट्रान्सप्लान्टै गर्न पाउँदैन। अहिले भर्खर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने त्यस्तो हुन्छ र त्यस्तो भएको छ भन्नु, त्यही भएको छ। एउटा सुकुम्बासी केटो उहाँबाट आएको छ, मैले किडनी ट्रान्सप्लान्ट फ्रीमा गरिदिन खोजेको, अहिले पिएमज्यूलाई रिक्वेस्ट गरेर आएको म, हजुर भनिदिनु पऱ्यो सिडिओलाई भनेर। जन्म दिने आफ्नै आमाले दिन चाहन्छ, काठमाडौँको सिडिओले हुँदैन भन्छ। हेर्नुहोस्, मोरङको सिडिओले प्रमाणित गरेर पठाइसक्यो, नाता सबै सर्जन भइसक्यो, वडाले पठायो, पुलिसले पठायो, काठमाडौँले दिँदैन भन्छ।
काठमाडौँमा हुँदैन।
दादागिरी कति हो भन्नुहोस् त।
जिल्ला प्रशासनले
होइन, यिनको दादागिरी के, इनह्युमेन के, यिनको हेर्नुहोस् अमानवीय हृदय, अमानवीय हृदय, अमानवीय हृदय होइन।
तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, यस्तो कुराहरू भनिराख्दाखेरि त कानुनहरू चाहिँ बनाउनु पर्दैन मान्यज्यू।
अहिले सुन्नुहोस् न, अमानवीय हृदय कानुन बनाउने प्रोसेसमा पनि छ अब, तर के हुन्छ भने कानुन पूर्ण हुँदैन, मानवीय नाता पनि हुन्छ नि, त्यसमा संवेदना हुन्छ होइन।
तपाईँहरू जस्तो
मानवीय नाता इम्पोर्टेन्ट कुरा हो र रियालिटी फ्याक्ट, उसकी साँच्चै आमा हो भने त जेनेटिकल मेटेरियल टेस्ट गरेर पनि डिएनए आरएनए मिल्छ कि मिल्दैन भनेर हेर्न सकिँदैन र त्यसको जिन लेभलमा एउटा टेस्ट गर्दा भइहाल्यो नि, संसारमा भ्यालिड विषय हो नि त। तर मतलब छैन, तयार छैन, दिन तयार छैन। किनभने त्यो काठमाडौँको सिडिओको छोरी होइन, त्यो काठमाडौँको सिडिओको छोरा होइन, उसको छोराछोरीलाई परेको भए अहिले त्यो किडनी उसका बच्चाको ट्रान्सप्लान्ट गर्नु परेको भए के हुन्थ्यो? उसले साइन गर्थ्यो नि, गर्दै गर्दैन थियो। त्यही कारणले ब्युरोक्रेसी गैर जिम्मेवार भयो, पैसा आउने ठाउँमा काम गर्ने, माल नआउने ठाउँमा काम नगर्ने, भेरी सिम्पल हो।
नेपालको ब्युरोक्रेसी
ब्युरोक्रेसीको उपल्लो लेभलको केही मान्छेहरू है, फेरि अल होइन। मैले अघि भने नि, ट्युसन फिस तिर्न नसकेर भात खान, दुई चाक खान नपाउने पनि छ नि।
हुँदा हुँदा कानुनमै छेडखानी पनि, कानुनको छेडखानीलाई
होइन, यो तपाईँ जतिको व्यक्तिले सम्मानित एउटा संसदको सांसदले यो भन्दै गर्दा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ क्या फेरि?
म त निरीह छु, आवाज आफ्नो उठाउने, यी तपाईँहरूलाई भन्ने, सदनमा उठाउने, आफ्ना कुरा राख्ने, नेपाली जनतासँग क्षमा माग्ने, प्रभु हजुर जति सक्यो त्यति गरेको छु, गाली नगरिदिनु होला। अब के गर्नु त मैले, के होइन?
यो निरीहता कहिले कसरी तोड्न सकिन्छ?
अहिले जनताले दिएको मत कमसेकम मैले छ नि त्यसको धर्म कायम राख्ने प्रयास गरेको छु, तलब भत्ता नखाइकन काम गरिरहेको छु।
तर तपाईँ जतिको मान्यले क्षमा माग्दैमा कैयौँ नागरिकले अकालमै ज्यान गुमाउनु पर्यो।
छैन हजुर, के अब के गर्ने, झुन्डिने ठाउँ छैन, के झुन्डी भन्नुहुन्छ त? अब झुन्डेर सदन अगाडि झुन्डिँदा म हुँदा सबै शान्ति हुन्छ भने गरौँ, अब के छ त मसँग उपाय? केही छैन। यही हो, बोल्ने, कुरा राख्ने, सदनमा कुरा राख्ने, समितिमा कुरा राख्ने, पहल गर्ने हो।
तपाईँ त सरकारको एउटा हिस्सा पनि हो।
म के गरौँ त्यहाँ भन्नु?
तपाईँहरूले मानेको पार्टी सत्तामा छ, तपाईँहरू जितेर आएको पार्टी सत्तामा छ, तपाईँहरूकै कुरा सत्ताले सुन्दैन भनेको पार्टी नै चेन्ज गर्नुपर्ने बेला भएको
अब होइन, पार्टी चेन्ज होइन, पार्टीभित्रको पात्रहरू चेन्ज गर्ने हो। यो पार्टी एक दिन हामीले लिड गर्ने हो क्या, टेन्सन नलिनु, समय लाग्छ।
जस्तो मेरो एउटा प्रश्न नि,
पोलिटिकल कोर्स भनेको त लङ प्रोसेस हो। शेरबहादुर दाइले उहाँ अस्ति सुनाउनु भएन, 14 वर्ष गिर्जाको
होइन?
उताखेरि मैले अर्कै पार्टी खोलेको थिएँ भन्ने
दबदबामा बसेर चाहिँ अर्को पार्टी खोल्नु बसेको थियो भने होइन, हामी त यही पार्टीभित्र छौँ। हामीलाई काङ्ग्रेस पार्टी मनपर्छ, राम्रो पार्टी हो यो, सैद्धान्तिक रूपमा योभन्दा बेस्ट पार्टी नै छैन।
भनेपछि अझै सुनिल शर्मा जस्ता नेता।
होइन, अब काङ्ग्रेस एमाले सिद्धिए, अब नयाँ आउनुपर्छ, अब नयाँ आउनुपर्छ।
कहाँ सिद्धिन्छ? हामी हुन्जेल कहीँ सिद्धिन्छ? होइन, कम्पेयर गरौँ नयाँ र पुरानो, हामीमा के पाउनुभयो कमजोरी देखाउनुहोस्। हामी कमजोरी के पाउनुभयो? तलब भत्ता खाएको छैन भन्नुहोस्, जनता सेवा गरेको छैन भन्नुहोस्, सुदूर पूर्वदेखि पूर्व होइन होइन, हाम्रो पार्टीको जस्तो इतिहास, हाम्रो पार्टीका नेताहरूले जतिको सफर एकपल्ट नयाँ पार्टीले गरेर देखाउन्, म तिनको गुलाम बनिदिन्छु।
तर मैदान त्यही हो, खेलाडी फरक भए फरक, मैदान नै चेन्ज गर्नुपर्ने बेला भइसक्यो।
जस्तो तपाईँले यो कुरा भन्दै गर्दाखेरि बारम्बार सरकारको नेतृत्व गर्ने तपाईँको पार्टी, तपाईँ निर्याता प्रस्तुत गर्ने, अनि फेरि पार्टी पनि ठिक छ भन्ने, यो दोहोरो चरित्र भयो क्या मान्यज्यू?
ए हजुर हजुर, होइन हाम्रो पार्टीमा छ नि, होइन हाम्रो पार्टी सुन्नुहोस् न, पार्टी र पात्र अलग विषय हो, पार्टी र पात्र अलग विषय हो, क्लियर हुनु होला।
ठिक पनि छ भन्ने, गर्न सकिएन पनि भन्ने।
काङ्ग्रेस पार्टी र काङ्ग्रेस पार्टीलाई रुल गर्ने पात्रहरू अलग विषय हो। अहिले हामी त्यो पार्टीमा चाहिँ होइन, सुन न, अहिले खुल्ला कुरा छ क्या, यो यहाँ कुनै लुकाउनु पर्ने कुरा छैन।
तर त्यो पात्र जिताउने त्यही पार्टी।
यो त्यो पार्टीमा हामी चाहिँ तिरस्कृत, अर्को गुट, पखा लागि गुट, हाम्रो केही त्यहाँ लाग्दैन। पालो आएको दिन हामी बनाउँछौँ, चिन्ता नगर्नुहोस्।
हस्, धन्यवाद मानिज्यू। ल।